दर्शकवृन्द, यति बेला कोटेश्वर क्षेत्रमा छौँ। कोटेश्वरमा हिजो आगजनी भएको प्रहरी कार्यालय हो र यस क्षेत्रमा युवाहरू स्वस्फूर्त ढङ्गबाट सरसफाइ गरिराखेको हामी देखिराखेका छौँ। हामी यहाँका केही युवाहरूसँग कुराकानी पनि गर्ने प्रयास गरिराखेका छौँ। केही साथीहरूले यहाँ कुराकानी पनि गरिराख्नु भएको छ। हामी यहाँनिर उहाँहरूसँग कुराकानी र संवादमा जोडिने प्रयास।
तर अहिलेसम्म अन्तिम अन्तरिम सरकार जारी भएन र नेपाली सेनाले अन्ततः राष्ट्रका नाममा सम्बोधन गर्नुपर्ने अवस्था आयो। तपाईँहरू के चाहनुहुन्छ, के हो तपाईँहरूको?
हाम्रो माग चाहिँ अब मेन भन्दा पनि जो आए पनि नेतृत्व सक्षम आउनु पर्यो होइन, र विगतका गल्तीहरू चाहिँ जुन राष्ट्रको दोहन होइन, सरकारी सम्पत्ति यो भ्रष्टाचार अत्याचार होइन लाई चाहिँ नियमन गरेर लानु पर्यो होइन।
हजुर। अब यो जुन अब प्रदर्शन भइरहेको थियो अथवा भने एक हिसाबले आन्दोलन भइरहेछ, यसमा चाहिँ अब सरकारी सम्पत्तिहरू पनि एक हिसाबले तहस नहस अब भनौँ एक हिसाबले वर्षौँपछि धकेलिएको अवस्था छ। अब हामी यही स्थितिमा आउन धेरै समय पनि लाग्ला, यसमा के भन्नुहुन्छ हजुर?
अब यसमा चाहिँ हामी सबै युवाहरू होइन एकजुट भएर देश विकासमा लाग्नु पर्यो र देशका मूल बाघ चाहिँ हुन्छ नि खम्बाहरू पिलरहरू, युवालाई पनि यो विकासमा चाहिँ अहिले हामी यो गरिरहेछौँ, यसरी नै सामेल गर्दै लानु पर्यो।
सबै आफै आफ्नो लागि आफै गर्न पर्यो सबैले।
आफ्नो लागि आफै गर्नु पर्यो, आफ्नो देश आफै बनाउनु पर्यो, आफ्नो विदेशीका होइन छोरी चेलीहरू होइन भाइ भतिजाहरूलाई चाहिँ यो देशको विकासमा चाहिँ को मूल प्रवाहमा चाहिँ हामीले ल्याउनु पर्यो।
हजुर। अहिले हामी यो प्रहरी प्रभाग कोटेश्वर अगाडि छौँ। यहाँको बारेमा कति जानकार हुनुहुन्छ? हिजो बेलुका मात्र यहाँ एकदम आन्दोलन चर्किएको थियो र खास गरी भन्ने हो भने हामीले सुन्नमा पाएको 4जना प्रहरीको हत्या भएको अथवा मारिए भन्ने खबर आएको थियो, के हो?
यसको बारेमा चाहिँ हामीलाई जानकारी भएन।
हजुरलाई थाहा छ?
हामी चाहिँ अलिकति अगाडि ग्वार्कोमा बस्छौँ होइन, हामी चाहिँ यही अब यस सफाइको लागि चाहिँ आएर यहाँ साथीभाइहरू एक दुईजना चाहिँ एकजुट भएर
हजुर, यो सफाइका लागि
यहाँहरू चाहिँ हिजो प्रदर्शनमा आन्दोलन पक्षमै हुनुहुन्थ्यो अथवा आज सरसफाइको निम्ति चाहिँ अपनत्व लिनुभयो, के हो यो चाहिँ?
होइन। यस्तो हो, हामी चाहिँ कस्तो थियौँ भने हामी चाहिँ एउटा सचेत होइन सचेत नागरिकको हिसाबले हामी चाहिँ यो उसलाई चाहिँ नजिकबाट निहालिरहेका थियौँ।
सचेत नागरिकका हिसाबले।
हामीले रेस्क्यु गर्ने कार्यहरू होइन, यो चाहिँ युवाहरूलाई जुन हस्पिटलमा मास्कहरू होइन, त्यो सिङ्गरहरू सामग्री नभएकोले फन्ड जुटाउने कार्यहरू लगायत हामी योलाई सम्पूर्ण स्थितिलाई चाहिँ निहालिरहेका थियौँ, मध्यनजर गरिरहेका छौँ। हामी सक्रिय रूपमा नै होइन युवाको आवाज बुलन्द गर्नुपर्छ भनेर लागि परिरहेका थियौँ। हस्, thank you.
दर्शकवृन्द, यति बेला यो क्षेत्रमा युवाहरूले यस क्षेत्रमा हिजो भएका जलेका सामानहरू, सडकमा भद्रगोल भएका अवशेषहरूलाई सङ्कलन गर्ने र यी कुराहरूलाई समेट्ने काम भइराखेको छ। हिजै प्रहरी चौकी हो जहाँ चारजना प्रहरीलाई, ड्युटीरत प्रहरीलाई यही कार्यालयबाट बाहिर निकालेर यिनै क्षेत्रहरूमा मारिएको खबरहरू पनि आएको थियो।
हिजो बेलुका 10 बजे त्यहाँ भाटभटेनी जलाए केटाहरूले। त्योभन्दा अगाडि यहाँ दिउँसै भएको हो।
दिउँसो के भएको हो यहाँ?
दिउँसो सबभन्दा फर्स्टमा यो चौकी जलाउने काम भयो। हिजो कुनै पनि पुलिस प्रशासनले यो एरियामा चाहिँ दमन गरेको थिएन। तर केटा अब अस्तिको घटनाले, त्यस्तो बच्चा मारेको घटनाले उनीहरू एक्कासी आक्रोशित सबै भए। एक्कासी उनीहरू मात्र होइन, सब सम्पूर्ण नेपाली एक्कासी नै भएर चाहिँ यो घटना पुलिसले जब बच्चालाई मार्यो उसले पनि मानव थियो होला, उसले किन हेरेन भन्ने सोचेन भन्ने आग्रहले चाहिँ यिनीहरूले सबै क्षति पुर्याएको यसमा हो।
भन्नाले हामीले सुन्नमा पाएको 4जना प्रहरी मारिएको भन्ने खबर पाएका छौँ, के हो?
होइन, यो हाम्रो आँखाले चाहिँ देखेको छैन, यहाँ चाहिँ देखिएन। तर तिन कुनेमा यो जुलुस सँगसँगै हामी पनि हिँडेका थियौँ। त्यहाँ चाहिँ हामीले देख्यौँ कि आत्मसमर्पण गर्दा पनि छोडेनन्। तर त्यो नछोड्दा चाहिँ हामीलाई पनि त्यसमा अलिकति चित्त दुख्यो। जब देश खोलेर उनीहरूले आत्मसमर्पण गर्दा ऊ नेपाली नै हो, ऊ आफ्नो छोराछोरीको लागि हामी जस्तै मिहिनेत र परिश्रम गरेको थियो, यसमा छोड्नु पर्थ्यो, यो छोडेनन्। यो दुःख लाग्दो घटना हो। म यसमा धेरै दुःखी भएको नै छु, रातभरि सोचेको पनि छु हामी जस्तोले। अब हामीलाई देशमा यो गरेको भने केपीले नै हो, गर्नु पर्थ्यो केपीलाई। तर देशको
एकजना क्रूर शासकका कारणले देशले आज यो बेहोर्न परिरहेको अवस्था बन्यो। अब
एकजना नै भएको, यो तिनैजना हो। यी तिनजना शासकले गर्दै यस्तो भएको हो। र सबभन्दा मेन चाहिँ केपीको घमण्डी, यसका किनकि यसका सन्तान नभएको कारणले यसलाई छोराछोरीको माया महत्त्व छैन। यसलाई के सन्तानको के माया भन्ने कुरो सन्तान हुनेलाई मात्रै थाहा हुन्छ कि जसको सन्तान छ त्यसले दुःख गर्छ सन्तानलाई, ओहो मानव भनेको यस्तो हुन्छ। ऊ त एक्लो रन्डो भएर बाँच्नु भएको कारण उसलाई नाति पलाती पुस्तौँ पुस्तालाई पुर्याएको धन छ, तिन पुस्तालाई उसलाई गाउँको हाई भनेको हो। तर जनताको लागि यसले गरेको होइन, किनकि यसको सन्तान नभएको कारणले यो अपुद्रो भएर नि यसले यस्तो गरेर देशलाई यस्तो कष्टमा पुर्यायो।
हेर्नु,
अब देश यो स्थितिमा फेरि पनि नेतृत्व राम्रो, पक्कै पनि राम्रो देशलाई चलाउने व्यक्ति आयो भने त विकास भन्ने कुरा धेरै टाढाको कुरा छैन। तैपनि तपाईँहरू के चाहनुहुन्छ अथवा भनौँ कति समय लाग्ला यसरी नै फेरि हामीले हाम्रै नेपाल उही प्यारो नेपाल बनाउन कति समय लाग्ला?
यो अब
आज त नेपाल रोइरहेको छ।
यो बनाउन त टाइम त निकै लाग्छ, तर अब राम्रो देशको नेतृत्व गर्ने आयो भने हामीले नै सबैले श्रमदान गरेर पनि देशलाई बनाएरै छोड्छौँ। हेर्नु, जति आफूले बनाउँछौँ, हामीलाई कोही ऋण माग्न विदेशीसँग जाँदैनौँ।
आफू आफूले आफ्नो देश आफैले बनाउनु पर्यो।
हामी आफू परिश्रम गरेर सबैले घरबाट बाल बच्चा को को छ एक एक कुरा इँटा बालुवा ढुङ्गा गिटी बनाएर नै हामी देश बनाएरै छोड्छौँ। र देश जस्तो थियो त्योभन्दा 4 गुणा स्वर्ग हामी कुनै पनि नेपालीलाई विदेश जाने बनाउँदैन, हामी यिनै गरेर खान्छौँ। हेर्नु।
हस्, thank you.
दर्शकवृन्द, यति बेला यो प्रहरी प्रभाग कोटेश्वर बाहिर छौँ। यो हिजो चलेर खण्डहर बनेको कोटेश्वरको प्रहरी प्रभाग हो। यहाँनिर स्थानीयहरूसँग यस क्षेत्रको विषयमा कुराकानी गर्ने र यहाँ देखिएका अनुभवहरूलाई पनि यहाँ भएकाहरूलाई कुराकानी गर्ने प्रयास पनि हामी गरिरहेका छौँ। दर्शकवृन्द, यो प्रहरी प्रभाग बाहिरको दृश्य हो। यति बेला छेदविच्छेद बनेको कोटेश्वर यति बेला सम्हालिने कोसिस हुँदैछ। यहीँका स्थानीयहरू र सचेत युवाहरूले यस क्षेत्रलाई सरसफाइ गरिराखेका छन् र केही हदसम्म यसलाई हिजोको जुन क्षति भयो त्यो नदेखियोस् भन्ने कोसिस भइराखेको छ। सायद त्यो नसम्झौँ भन्ने चाहना पनि धेरैमा रहला। यति बेला पूर्ण रूपले छेदविच्छेद बनेको कोटेश्वर यो क्षेत्रमा यसरी बसेको छ। यही भवनबाट प्रहरीहरूलाई निकालेर हत्या समेत गरिएको थियो। बाक्लै सङ्ख्यामा सेनाहरू उपस्थित छन्, तर कुनै पनि कुरामा सेनाहरूले कसैलाई पनि प्रतिरोध गरिराखेको छैन, रोकिराखेको अवस्था छैन। सहज रूपले आवत जावत हुन दिइराखेको छ। सर्वसाधारणहरू आफ्ना साधनहरूमा यात्रा गरिराखेका छन्। सार्वजनिक गाडीहरू भने चलेको अवस्था छैन। तथापि यो क्षेत्र छेदविच्छेद भएको छ। केही अगाडि भाटभटेनी क्षेत्र अझै चलिरहेको अवस्था छ। यो बिल्डिङ प्रहरी प्रभाग कोटेश्वरको बिल्डिङ अझै चल्दैछ। यो कोटेश्वर अगाडिको दृश्य हो दर्शकवृन्द। त्यो हिजो भएको क्षति पश्चात युवाहरू, सचेत युवाहरूले नै यो क्षेत्रलाई सरसफाइ गर्ने काम गरिराखेका छन्। आफ्नै घर आँगनमा सरसफाइ गर्ने र यहाँ भएका क्षतिहरूलाई सम्हाल्ने कोसिस गरिराखेका छन्। बाक्लो सङ्ख्यामा प्रहरी र सेनाको उपस्थिति छ। विशेष गरी नेपाल प्रहरीको उपस्थिति नभए तापनि सेना भने हरेक चोकमा उपस्थिति देखिएको छ। सडकमा यी जलेर अवशेष बनेका यहाँका अवशेषहरूलाई सम्हाल्ने काम भइराखेको छ, जम्मा गर्ने काम भइराखेको छ। पक्कै पनि नेपाल हिजोकै अवस्थामा फर्किन निकै समय लाग्ने पक्का पक्की छ, किनभने जुन सहजताका साथ आगजनी भयो त्यो सहजताका साथ यो फेरि यो क्षेत्र बन्ने छैन नै। निकै नै दुःखद अवस्था नेपालले भोगेको छ। यति बेला यो बिहानी समय सामान्य पानी छिटाइराखे तापनि पानी परिराखेको छैन। युवाहरू आक्रोशमा आएर प्रहरी प्रभाग कोटेश्वरको भवनमाथि पूर्ण रूपले क्षति पुग्ने गरी आगजनी र ढुङ्गामुढा गरेको देखिएको छ। हामी थप हिजो क्षति भएका ठाउँहरूको अपडेटहरू तपाईँहरूसम्म पुर्याउने कोसिस गरिरहेका छौँ। नेट पार्टी मिडिया हेर्दै गर्नुहोला।
मेरो मेघबहादुर कटवाल हो।
हिजो यहाँ कोटेश्वरमा के भएको थियो? अब जस्तै हामीले सुन्नमा पाएको 4 जना प्रहरीलाई मारिएको छ भनिएको छ र त्यो सँगसँगै एकजना प्रदर्शनकारीलाई चाहिँ गोली हानेर प्रहरीले गोली हानिसकेपछि त्यो माहौल बनेको थियो। के देख्नुभयो तपाईँले?
यहाँ त शान्तिपूर्वक भइरहेको थियो, यो ट्राफिकको मात्रै आगो लगाइरहेको थियो होइन, माथिबाट केटाहरू यहाँ बसिरहेको थियो, त्यही भएर गोली हानेपछि उग्र शान्त भएको हो यहाँ, त्यही भएर हो।
हजुर।
पुलिसहरूलाई पनि बाँकी राखेको छैन, त्यही भएर काटेको हो। हिजो झुन्ड काटेको खुकुरीले हानु हानु यहाँनिर झुन्ड्याएर मार्न आँटिरहेको थियो, फेरि त्यही मान्छेलाई पुलिसलाई नै फेरि लिएर गयो केटाहरूले हस्पिटलतिर।
काटेकै हो।
हाम्रो ठाउँको ठाउँ गोली हानिसकेपछि त्यो भएर आन्दोलन चर्क्या हो यहाँ चाहिँ।
पुलिस प्रहरीहरू ठ्याक्कै कतिजना हो डेथ भएको यहाँ? कतिजनाले मारेको प्रदर्शनकारीहरू?
यहाँ प्रहरी मारेको चाहिँ कतिजना त्यो थाहा भएन होइन, तिनजना चाहिँ जनतालाई गोली हानेर हस्पिटल लाँदाखेरि पनि अझै ताकी ताकी माथिबाट हान्ने आदेश हानिरहेको थियो। त्यही भएर यो पुलिस चौकी आगो लगाएको हिजो चाहिँ
माथिबाट तपाईँहरूले शान्तिपूर्ण आन्दोलन गर्दाखेरि माथिबाट गोली हानिसकेपछि माहौल बिग्रेको।
गर्दाखेरि गोली चलाउनु माहौल बिग्रेको यहाँ चाहिँ हिजो कोटेश्वरमा। त्यही भएर हिजो त शान्तिपूर्व थियो कोटेश्वरमा त, त्यही भएर आगो लागि भएको हिजो जताततै मान्छे पनि धेरै जम्मा भयो, त्यही भएर आगो लाग्यो, सब काटाकाट सब भागाभाग भएको हो हिजो। त्यही भएर
अब एक हिसाबले हेर्ने हो भने अब आज तेस्रो दिनको बिहान छौँ, अलिकति शान्ति छ, अब शान्ति हुन्छ कि भन्ने छ।
हजुर।
तर एक हिसाबले हेर्ने हो भने देश रोइरहेको स्थिति पनि देखिन्छ। सबै सरकारी संरचनाहरू सकियो, हामीसँग न्याय माग्नलाई अथवा न्यायका लागि सर्वोच्च छैन, अदालतहरू छैनन्। एक हिसाबले हेर्ने हो भने जेलबाट अपराधीहरू भागिसक्यो। अब एक हिसाबले हेर्ने हो भने अहिले नेतृत्व विहीन छ। अब कता जान्छ, के होला देशको स्थिति अब?
अब यो भाग्नु त भागिहाल्छन्, सिधा साधारण जनताहरूलाई फसिरहेछ, जेलमा हालेछ, जो धनीमनीको छोराहरू सबै निस्किरहेछ, त्यो त गरिब दुखी नै हो, यहाँ मर्ने बाँच्ने भनेको त्यही हो सर्वसाधारण।
अब जेलहरू फुटाएर धेरै अपराधीहरू निस्किए नि त, अब तिनीहरूले बाहिर निस्केर यो समाजले राम्रो बनाउलान् भन्ने विश्वस्त हुनुहुन्छ तपाईँ?
फेरि अब फेरि मान्छे हुन्छ नि त, अरू राम्रो हुन्छ। यो अब सबै जलिसके पनि अब तिनीहरू पनि सुध्रिने मौका पाउँछ कि न, त्यो पनि हुन्छ नि त। निर्दोष मान्छेहरूलाई फसाएर त त्यत्तिकै राख्नु पाएन, त्यो हो नि त।
कोही मान्छे यस्ता छन् थिए जेल सजाय काटिरहेका थिए, उनीहरूलाई त्यो जेल सजायले पनि कम हुने मान्छेहरू पनि त थिए त। ती व्यक्तिहरू त बाहिर त आएर पक्कै पनि अब अझै पनि शिर ठड्याएर केही न केही अपराध त गर्ला नि त फेरि तिनीहरू।
अपराध त गर्छ, नगर्ने होइन। त्यस्तो मान्छेहरूलाई अब आर्मीले सपोर्ट गर्नु पऱ्यो, त्यही हो। पौडेर अब जनताहरूले पनि हालिरहेको छ। हिजो बाइक लिएर हिँडिरहेको थियो कतिजनाले बन्दुकहरू बोकेर।
हिजो राति त धेरै लुटपाट भयो अरे नि त। यहाँ नजिकै भाटभटेनी छ, तपाईँले यहाँ त पक्कै पनि अपडेट हुनुहुन्छ होला। भाटभटेनी आगो लगाउनुभन्दा पहिला चाहिँ धेरै लुटियो, त्यहाँभित्रको सामान भनेको छ।
भटभटेनीमा हिजो आगो लगाएको होइन, यो 9 बजेपछि त लगाएको अरे। हामी घर गएपछि अब त्यो कसले लगायो थाहा भएन, हामी थिएन, हामी चाहिँ घर गइसकेको थियो त्यतिखेर।
कसले लगायो त्यहाँ चाहिँ?
अब यही लुटपाट गर्नेहरूले नै आगो लगायो होला राति, त्यही हो, लुट्ने हिसाबले चाहिँ त्यही हो।
अब युवाहरू राति जो सडकमा आएका युवाहरू थिए, ती युवाहरूले राति भनौँ न 7-8 बजेदेखि लिएर रातभरि चोरी गरे उनीहरूले, अथवा भनौँ लुटे। एक हिसाबले उनीहरूले जेनजीको नाम बेचेका होइनन्।
जेनजीको नाम त बेचेको हो, त्यस्तो लुट्नु चाहिँ पाउँदैन। मैले पनि देखेँ कतिजनाले सिलिन्डरहरू बोकेर लिएर हिँडेको देखेँ, त्यस्तो चाहिँ नगरिदिएको भए हुन्थ्यो होइन, ती छोडिदिएको भए हुन्थ्यो। शान्तिपूर्व हुँदा हुँदै त्यो लुट्ने पाट्ने किन गर्नु पर्यो होइन, जे जस्तो छ छोडिदिउँ, किन लुट्नु? लुटेर यो उसो त सबै यो लुटिरहेकै देश हो होइन, लुट्नु चाहिँ हुन्थेन क्या।
अब सरकारी संरचनाहरू सबै ध्वस्त बनिसकेका छन्। अब देश यो ठाउँमा आउनलाई वर्षौँ लाग्नेछ। हामी नेपालीको काँधमा फेरि पनि ऋणको भारी त्रिपल अथवा 4 गुणाले बढेर आउनेछ। देश बनाउनलाई तपाईँ जस्ता अथवा भनौँ थुप्रै युवाहरूले अथवा यो देशका नागरिकले के गर्न पर्ला अब?
अब राम्रो मान्छे अब चुनेर पठाउनु पर्यो होइन, जसले गर्नु सक्छ त्यसलाई राख्ने हो, जसले सक्दैन त्यसलाई नराख्ने हो, फेरि फ्याल्ने हो। त्यो त त्यही हो, त्यसरी नै फ्याँक्ने हो तातिएर।
यसरी नै फाल्ने हो।
अब के गर्नु त, देश त कहिले पनि बन्नु दिएन यो चोर नेताहरूले। आगो लगाउनु अझ प्रचण्डको बाँकी छ, थुप्रैको बाँकी छ। पैसा अब शेरबहादुर देउवाको घर हो कि कसको घरबाट पनि कति करोडौँ फ्याँकेको रहेछ मन्त्रीकै घरमा। पैसा मुला घरमा राख्ने, लास्टमा डलर डलर बिटा बिटा, अनि लास्टमा पैसै छैन भनिदिने। यो गरिब जनताको सबै घरहरू लुटेर ब्याङ्कहरूले खाइरहेको छ, अझै पनि लिलामी कति गरिरहेको छ, त्यो त अत्याचार होइन र? ब्याज बढाएको बढाइ छ, तिर्नु नसकेको कति उ गरिरहेको छ, त्यो त राम्रो भएन नि त
हस्, धन्यवाद यहाँलाई।
गर्नुलाई। हस्, नमस्कार।